नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। सरकारको 100 दिन पुगेको छ। सरकारले 100 दिनसम्म आफ्ना काम के के गर्यो र उसका काम कति प्रभावकारी भए र जनताले राहतको सास कति फेर्न पाए अब समीक्षाको विषय बनेको छ। सामान्यतः संसदीय परिपाटीमा सरकारको यो 100 दिनलाई हनिमुन पिरियड भनेर यस बीचमा आलोचना नगर्ने र उसलाई काम गर्न दिने चलन छ। तर यो विशिष्ट सङ्क्रमणको अवस्था जहाँ प्रधानमन्त्री र यो सरकारलाई 100 दिनको सुविधा प्राप्त थिएन, तैपनि 100 दिन पुगेको छ र 100 दिन पुग्दाखेरि सरकारका काम कारबाहीहरू कति प्रभावकारी हुन सके र सरकारको प्रयास खास गरी कति सफल हुन सक्यो र त्यसले कति जनतालाई राहत दिन सक्यो र ऊ अब कसरी अगाडि बढ्नुपर्छ होला, आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि राजनीतिक विश्लेषक हुनुहुन्छ डाक्टर सुरेन्द्र केसी। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब गन्दै आउँदाखेरि चान्चुन 100 दिन पुगेको छ सरकारको अवधि। 100 दिनभन्दा अगाडि चाहिँ खासै आलोचना नगर्नु भन्दथे, 100 दिन पुगे चाहिँ मुख खुल्छ भन्छन् होइन, यसको केही कारण छ त्यस्तो?
होइन, कारण चाहिँ अब इन्जिन राम्रोसँग स्टार्ट हुन दिउँ, इन्जिन नै स्टार्ट नभइकन कसरी डेस्टिनीमा पुग्छ भन्ने अभिप्राय हो र इन्जिन तात्न पनि अलिकति समय लाग्छ अन्य छ।
यो सरकारको सन्दर्भमा पनि यही नियम लागू हुन्छ?
अर्को त कुनै कारण देखिँदैन, किनभने यो जुन वेस्ट मिनिस्टेरियल जुन सिस्टम हामीले चलाएका छौँ, यो वेस्ट मिनिस्टेरियल सिस्टमका चाहिँ सर्टेन टेन्डेन्सीहरू, सर्टेन निर्वाह गर्नुपर्नेहरू हुन्छन्। प्रतिपक्षको भूमिका कस्तो हुनुपर्ने, सरकार कति जिम्मेवार हुनुपर्ने, त्यसमा एउटा अङ्ग चाहिँ 100 दिनको पनि हुन्छ।
यो सरकार बने लगतै, निर्वाचित भए लगतै प्रधानमन्त्री केपी ओलीले संसदमा भाषण गरेको मध्ये एउटा वाक्यांश अहिले पनि खुब चर्चामा छ नि, हिक्क हिक्क लाग्छ तपाईँहरूलाई जसले मत दिनु भएन भनेर उहाँले जुन भन्नुभएको थियो, आज आएर तपाईँले यसो सम्झँदाखेरि वास्तवमै केपी ओलीलाई र यो सरकारलाई सम्झेर हिक्क गर्नुपर्ने अवस्था छ कि छैन?
अब हिजोसम्म त हो, अब आज त त्यो अवस्था मलाई छ जस्तो लाग्दैन।
आज छैन
त्यस्तो लाग्छ मलाई, किनभने अब यिनीहरू यी हिक्कवाला चाहिँ के हुन् भने त मसँग आएको भए राम्ररी दही चिउरा खान पाउँथिस् भन्ने हो। अब दही चिउराको खाल यता पनि खुले जस्तो गेटामा गएर प्रचण्डले चाहिँ अब राष्ट्रिय सरकार विकल्पमा जानुपर्छ भनिसकेपछि मलाई लाग्छ अब बाडुली बन्द हुन्छ, त्यस्तो लाग्यो मलाई।
अब हिक्क लाग्दैन त्यति बेला चाहिँ प्रधानमन्त्रीले त्यो भनेको नेपाली कङ्ग्रेसलाई, सम्भवतः नेपाली कङ्ग्रेसलाई थियो होइन त्यो व्यङ्ग्यबाण,
अनि जम्मैलाई नै भयो, किनभने यहाँ त एक सिटे हाफ सिटेहरूलाई पनि एउटा एउटा मन्त्री पदले सुशोभित गर्ने कुचलन छ।
ती आइसके नि, कोही पशु मन्त्री भए, कोही के मन्त्री भए, कसैको त साइनबोर्ड अझ लेखिँदैछ, ती त छँदैछन् नि।
अन्त अब तिनलाई नै मध्यनजर गरेर उनले चाहिँ हिक्क हिक्कको कुरा।
तर संसदमा उहाँले भनेको चाहिँ नेपाली कङ्ग्रेसले मत दिएन, धोखाधडी गर्यो, यस कारणले तिमीलाई हिक्क लाग्छ, यो काम यस्तो राम्रो खालको हुन्छ भन्ने सन्दर्भमा भनेको हुनुपर्छ।
अब अर्को पनि हुन के सक्छ भने आखिरी राजनीति त बिग्रियो, त्यो कारणले गर्दाखेरि राजनीति त चाहिँ पल्लो छोरमा पुग्यो, माओवादीको हातमा स्टेरिङ हो, रियालिटी हो नि त्यो त।
स्टेरिङ माओवादीको हातमा गयो, एमालेको हातमा होइन, केपी ओलीको हातमा पनि होइन।
माओवादीको हातमा गयो, बिल्कुल केही छैन। के छ र बिचरा, के छ र बिचरा उनीसँग त?
सुशील कोइराला सरकार प्रमुख रहन्जेलसम्म मानिसहरूले के भन्यो भने खास प्रधानमन्त्री चाहिँ केपी ओली देखिए भने होइन,
बरु अब अहिले त कोहीले कमल थापा भन्छन्, प्रचण्ड त छँदैछन्,
केपी ओलीलाई चाहिँ भनेनन्।
उनको हातमा त अब केही नै रहेन नि त।
यो चाहिँ नि जो व्यक्ति सिटमा बसेको छ, चेयर गरेको छ, त्यसलाई अपमान गर्ने अथवा त्यसलाई चाहिँ नि भनौँ न बेवास्ता गर्ने चलनको एउटा प्रतिनिधिमूलक वाक्य हो कि
होइन, त्यस्तो होइन। यहाँ चाहिँ के छ भने प्रत्येक मान्छे यति नाङ्गो बुङ्गो र लाचार कमजोर हुनुपर्छ, होइन भने ऊ मान्छेको रूपमा उभिनै सक्दैन।
त्यसो हो भने नि डाक्टर साहब कारण खोजौँ न त। जस्तो सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि केपी ओलीलाई मान्छेले छाया प्रधानमन्त्रीको रूपमा देखिरहे, भनिरहे, कथिरहे होइन, त्यो कथा बुनिरहे। अहिले केपी ओली त्यही व्यक्ति हो नि त, हिजो बाघ जस्तो भनेको, चट्टानी अडान भनेको मान्छे नै प्रधानमन्त्रीको सिटमा रहँदाखेरि चाहिँ उनी प्रधानमन्त्री जस्ता छैनन्, अरू चाहिँ छन् भन्नुको कारण के त?
नेपालको अर्थ राजनीतिको चरित्र के छ भने कुनै पनि मान्छेमा एउटा ओज, कुनै पनि मान्छेमा एउटा पहिचान, कुनै पनि मान्छेमा एउटा दृढता नेपालीहरू देख्न चाहँदैनन्। म उदाहरणको लागि म एउटा राम्रो वक्ता भएँ भने पनि, म एउटा राम्रो टिचर भएँ पनि, म एउटा राम्रो प्रशासक भएँ, तपाईँ एउटा राम्रो पत्रकार हुनुभयो भने पनि तपाईँ पाच्य हुनुहुन्न यो समाजमा। अनेक कोणबाट तपाईँलाई लान्छना लगाइदिन्छन्। अनेकौँ पत्रकार तपाईँले हेर्नुहोस् न, नेपालमा कोही पत्रकार चोखो निस्क्यो त यो देशमा? थिएन नि त पत्रकार। यहाँ हरिहर बिरै कहाँ छन् अहिले हेर्नुहोस् त। विजय पाण्डे नै कुनै कमजोर पत्रकार थिए र अथवा किशोर नेपाल, हेर्नुहोस् त उनीहरू कहाँ छन्, अरू कहाँ छन् अहिले? किनभने कोही पनि मान्छे जाजल्लोमान हुनुहुन्न, कोही पनि मान्छे प्राञ्जल हुँदैन।
कोही पनि मान्छे विशुद्ध हुँदैन र आफ्नो चरित्रमा अडिनै सक्दैन र अडिन खोज्यो भने त्यो धर्म राइहाल्छ भन्ने एउटा जुन पृष्ठभूमि हामीसँग छ त्यसको एउटा नमुना केपी ओली हुन्। तपाईँ सूर्यबहादुरको कुरा गर्छु म, तपाईँले भने जस्तो टाइगर भन्थे सूर्यबहादुरलाई, पछि गिरिजाप्रसाद कोइरालाले नाथे सूर्यबहादुरको पनि कुरा गर्ने भनेपछि नाथे नै हो कि भने जस्तो लाग्यो। नभन्दै जब सूर्यबहादुर प्रधानमन्त्री हुन्थे यो कालमा चाहिँ उन खरदारको जस्तो उनको स्ट्याटस हुँदैन थियो। किन यति प्वाख उखेलिदिने, यति जुङ्गा खौरिदिने, यति कपाल खुइल्याइदिने, त्यो मान्छे मान्छे नरहने हाम्रो राष्ट्रिय चरित्र हो। तपाईँ कसैलाई पनि हेर्नुहोस्, अब अहिले पृथ्वीनारायण शाहलाई मरेपछि पनि जुङ्गा उखेलेको हेर्नुहोस् न। यो एउटा राष्ट्रिय अपसंस्कृति जस्तो हाम्रो देशमा छ, जसले कसैलाई बीपी कोइरालाई हेर्नुहोस् न, त्यत्रो चाहिँ एउटा चाहिँ के भने एउटा डोमिनेन्ट, एउटा आइडोलग प्रचण्डै भन्नुहोस् न, कम आइडोलग कम संसार थर्काएको हो र प्रचण्डले।
चरित्रै भन्यो हाम्रो, होइन, संस्कारै भन्यो,
हेर्नुहोस् त, रुखबागत कटुवालले लाठी लिएर लखेट्यो पछि गएर। किनभने कसैलाई पनि यहाँ सग्लो रहन दिइँदैन यो देशमा, कसैलाई पनि। मैले नै पनि as a presenter, as an analyst, मैले नै पनि एउटा प्रतिष्ठा कमाएँ भने एकदम मान्छेलाई डाह हुन्छ। सुन्दै थिएँ अघि बाटामा, जहिले पनि सगरमाथामा सूर्य केसी आउँछ भन्छन्, डाक्टर साहब यस्तो भइरहेछ भन्थे। मैले भने जसले त्यो भन्यो म त्यहाँ त छुइनँ होला नि त बाबु, किनभने लेख अन्तर्वार्ता यावत कुरा प्रायोजित हुन्छ यहाँ, त्यहाँ त म छुइनँ होला नि त, उसलाई आश्वस्त बनाउ न तिमी भनेको थिएँ कि मैले बाटामा। यस्तो देश हो यो।
व्यक्तिको कुरा छैन, जोसुकै होस् अगाडि गएपछि त्यसलाई खुइलाइहाल्नु भयो।
त्यो कोही मैले नाम लिएँ, पत्रकारको नाम लिएँ, कोही तपाईँ ब्युरोक्रेटहरूमा हेर्नुहोस्, बिचरा हेर्नुहोस् न, अहिले केपी ओलीको स्थिति हेर्नुहोस् न, उनको स्थिति के छ अहिले केपी ओलीको?
यही नियम लागु हुन्छ केपी ओलीलाई पनि।
अहिले त एकदम नाजुक स्थिति केपी ओलीको छ। तपाईँ केपी ओलीको क्रोनोलोजी हेर्नुहोस् न, जसरी निर्वाचन तपाईँ 2 वर्षलाई हेर्नुभयो भने संसदमा जितेर आए, संसदीय दलमा जिते, पार्टीको 9औं अधिवेशनमा अध्यक्षता जिते, हुँदा हुँदा बालवाला प्रधानमन्त्रीलाई पनि हराएर प्रधानमन्त्री भए। तर उनको मैले लेख्दा क्रोनोलोजी सिद्धियो। अब
यसलाई चाहिँ मानिसहरू के भन्छन् भने जस्तो प्रधानमन्त्री हुने तहसम्म कसरी प्रधानमन्त्रीको कुर्सीसम्म पुग्ने भन्ने उनीसँग एउटा मजबुत योजना रहेछ, भइसकेपछि कसरी टिक्ने, कसरी राज्य व्यवस्था सञ्चालन गर्ने भन्ने चाहिँ योजना रहन्छ भन्छन् नि मान्छेहरू, होइन?
होइन, मैले यो योजनासँग मात्रै म सम्बद्ध देख्दिनँ क्या, किनभने आफ्नै पार्टीलाई, आफ्नै पार्टीको भालवाला अध्यक्षलाई किनारा लगाउनु भनेको त बालवाला प्रधानमन्त्रीलाई किनारा लगाउनु भनेको र त्यत्रो जाजल्यमान भनिएको शक्तिलाई परास्त गर्दै मधेसमा केपी ओलीको नाम लिन पनि मान्छेहरू इच्छुक थिएनन्। अब यो सजिलै उनको मात्रै कारणले भए जस्तो मलाई लागिराखेको छैन, यतापट्टिबाट पनि, किनभने योजना त थियो होला नि त, जीएनको योजना थिएन होला, माधव नेपालको योजना थिएन होला, सुशील कोइरालाको योजना थिएन होला, योजना त सबैको थियो। तर अब त्यहाँ केपी ओली एकचोटि पुग्नुपर्छ भन्ने भोइस हामीले पनि दिएका थियौँ, मैले पनि दिएको थिएँ। माधव नेपाल मसँग त्यसलाई लिएर रिसाउनु पनि भयो, किनभने मैले एउटा अन्तर्वार्तामा भनेको थिएँ, नेता राम्रो माधव नेपाल तर पालो केपी ओली। 14 वर्ष जेल त बस्या हो नि त केपी ओली।
उनी प्रधानमन्त्रीको यो कुर्सीमा पुग्नु चाहिँ उनको लागि एउटा भनौँ न अपेक्षित नै थियो, जाँदा बेस्ट थियो।
होइन, बेस र सही र गलत त हाम्रो देशमा डिबेटको प्रसङ्गै हुँदैन। हामी कहाँ गलतै गलत मध्ये कुन चाहिँ गलत अथवा कुन चाहिँ कम्पेरिटिभली सही भन्ने मात्रै डिबेट हुन्छ।
उनी जानु ठिक छ भन्नुको पछाडि पनि पालो उनको आयो भन्ने
होइन, पालो उनको आयो उनको, किनभने अब 14 वर्ष त्यो मात्रै यति
यो तर्कले मात्रै काम गर्यो होइन, उनीसँग उनकै लहरका अरू मान्छे भए उनी चाहिँ भएको छैन, त्यस कारणले उनको पालो आयो भन्ने कुरा।
किनभने यो देशमा कसैलाई पनि टिपेर मन्त्री प्रधानमन्त्री बनाइदिए हुने देखियो, कसैलाई पनि। फोहोरी शब्द पनि म बोल्थेँ, अब म त्यो बोल्न छोडेको छु।
त्यति बेला चाहिँ तपाईँले जुन भन्नु न अब केपी ओलीकै पालो ठिकै छ, उनी भएकै राम्रो भन्ने तपाईँको जुन धारणा थियो, अहिले चाहिँ अब उनको पालो पनि पुग्यो नि त,
होइन, राम्रो नराम्रो होइन, अब पालो उनको पुग्यो, अब पालो पुग्यो। त्यसपछि मैले उनलाई अर्को एउटा रिकमेन्डेसन दिएको थिएँ, तपाईँले जुन एउटा आफ्नो व्यक्तित्वको क्रोनोलोजी खडा गर्नुभयो, अब समय आएको छ तपाईँ आफ्नो इतिहास रचना गर्नुहोस्,
रचना गरे।
त्यही रचना गर्नुहोस्। जसरी मुलुकलाई अहिले बाहिरबाट गाँजिएको छ र भित्रबाट जसरी काङ्ग्रेसले चाहिँ राजनीतिक रूपमा बेइमानी गर्यो, त्यसको बेनिफिट तपाईँलाई गयो। अब यो बेनिफिटलाई तपाईँ बेनिफिटबाट लाभान्वित हुँदै तपाईँ आफ्नो एउटा हिस्ट्री रचना गर्नुहोस् भनेको थिएँ, उहाँले त्यो गर्न सक्नु भएन।
बोल्न त बोलिराख्नु भएको छ नि उहाँले, होइन?
होइन, बोल्नु अब बोल्ने समय सिद्धियो उहाँको।
समय पनि खोज्छ नि त्यो बोलीले त, होइन?
अब उहाँ अब गर्ने ठाउँमा पुग्नुभयो।
होइन, जस्तो अब लोड सेडिङ मुक्त गर्ने भनेपछि त्यसको लागि समय पनि माग्छ नि त, त्यो बोलीले, त्यो वचनले, त्यो प्रतिबद्धताले समय।
होइन, त्यो होइन, उहाँले नै त्यो कुरा के छ त, लोड सेडिङको रियालिटी के छ? अब इलेक्ट्रिक मेट्रो ट्रेनको कुरा गर्नुपर्छ, गर्नुभएको छ, त्यसको फिजिबिलिटी के छ, अरू पूर्वाधारहरू के छन्, त्यो थाहा नपाइकन त नीति निर्माताले बोल्नुहुन्न नि त।
तर 3 महिनामै सरकारको विकल्प खोज्ने गरी राष्ट्रिय सरकार भनिदिनु पनि त ठिक भएन नि।
होइन, राष्ट्रिय सरकार भनिदिनु ठिक भएन, तर अब नेपालमा त सरकार बनाउने र गिराउने बाहेक त राजनीति अर्थको हो भन्ने मान्यतै छैन। यहाँको राजनीति के हो भन्दा जसरी पनि सरकारमा जाने, त्यसलाई जसरी पनि गिराउने अनि आफू त्यहाँ जाने।
तर यो सरकार जसरी बन्यो नि डाक्टर साहब, यो असोजमा जसरी बन्यो, बनेकै दिनदेखि नै सरकार कमजोर जगमा उभिएको छ भन्ने प्रश्न थिएन र?
होइन, अब प्रश्न थियो, तर योभन्दा राम्रो विकल्प के थियो त भन्ने कुरा आएर त्यो कमजोर सरकार किन बन्यो भन्ने कुरा आयो नि त। त्यसमा चाहिँ राजनीतिक रूपमा काङ्ग्रेस एमाले चाहिँ अल्टरनेटिभली सरकार चलाउने भन्ने त जेन्टलमेन एग्रिमेन्ट वास्तवमा भएको हो।
होइन, तर मत पायो, सरकार बन्यो। सरकार बनिसकेपछि पनि सरकार सञ्चालन गर्नको लागि तत्काल ढलिहाल्ने अवस्था त थिएन। मन्त्रालय नै फोड्नुपर्ने, मन्त्रीको सङ्ख्या नै ह्वात्तै बढाउनु पर्ने, 6-6 जना उप प्रधानमन्त्री बनाउनु पर्ने, यो काम त कङ्ग्रेसले या अरू कसैले फोर्स गरेर बने होइन होला नि।
त्यसैले मैले भनेको उहाँले जो इतिहास रचना गर्नुपर्ने थियो, आफूले आफ्नो क्रोनोलोजी चाहिँ निर्माण गर्नुभयो। अब त्यो क्रोनोलोजीको जगबाट तपाईँले भने जस्तो कुरा नगरिकन इतिहास निर्माणतिर लाग्नुपर्ने हाम्रो सेकेन्ड रिकमेन्डेसन चाहिँ यो थियो। जसरी पालो उहाँको फर्स्ट हाम्रो प्रायोरिटी थियो उहाँ प्रधानमन्त्री बन्ने हकमा, त्यसपछिको हाम्रो रिकमेन्डेसन के थियो भने अब तपाईँ के गर्नुहोस् कि मलाई गर्न दिएन भने तपाईँ पन्छिनुहोस्, तपाईँ यो ठाउँमा हुनुहुन्छ हामीले भन्यौँ, उहाँले त्यो कुरा मान्नु भएन।
अहिले जुन ठाउँमा उहाँ हुनुहुन्छ र अहिले तपाईँ जुन ठाउँमा हुनुहुन्छ, अहिले चाहिँ के रेकमेन्ड गर्नुहुन्छ उहाँलाई?
मेरो रिकमेन्डेसन छ, अहिले पनि बेला बितिसकेको छैन, अझै पनि बेला, किनभने उहाँले यति ब्लन्डर मिस्टेक गर्नुभयो, जस्तो 6-6 जना लाउकेहरूलाई उहाँले उप प्रधानमन्त्री बनाउनु भयो होइन, त्यसपछि 40 जनाको उहाँले क्याबिनेट बनाउनु भयो।
अझै पनि
उहाँले नै एकातिर न्याय परिषदका 2 जना बिचरा बच्चाहरूका लागि संविधानले साथ दिएन भनेर उनीहरूको जागिर गयो, 28 जना क्षेत्रीय न्यायाधीशहरूको जागिर गयो, 25 जनाको क्याबिनेट बनाउने भन्ने यो संविधानमा उल्लेखित छ। तर उहाँले कुनै अर्को कुरा समातेर क्याबिनेटमा नि फोडेर प्रशासनिक सुधार आयोगका 3-3वटा आयोगका सुझावहरूलाई इग्नोर गरेर उहाँले 40 जनाको सरकार बनाउनु भयो। कति घिनलाग्दो कुरा भयो त यो। भनेपछि हामीले जहाँ केपी ओलीलाई प्रधानमन्त्री हुने समय हो भनेका थियौँ, त्यहाँ अब उहाँले यो जे गर्दै हुनुहुन्छ सबभन्दा ठुलो फेरि उहाँको जीवनको गल्ती हुन थाल्यो पनि हामी चुकिरहेका छैनौँ, यो पनि हामी भनिरहेछौँ।
एक थरी मानिस चाहिँ के भन्छन्, जुन दिन उहाँले चाहिँ मन्त्री परिषदको सङ्ख्या ह्वात्त बढाएर 40 पुर्याउनु भयो र साना 1 सिट 2 सिटवालाहरूलाई पनि ल्याएर फुल मन्त्री बनाउनु भयो, त्यो दिनदेखि नै सरकार साह्रै कमजोर रहेछ भन्ने प्रश्न भयो र यो सरकार जुनसुकै बेला ढल्छ भनेर विश्लेषण गर्छ। तपाईँ सहमत?
अनि त्यो त किनभने भनिहाल्नु, अब गठबन्धनकै सरकारले चाहिँ अब विजय गच्छदार पावरका खेलाडी हुन्, जहाँ पावर देख्छन् झिँगा भन्ने जस्तो त्यहाँ गएर बसिहाल्छन् सिद्धिको। अब माओवादीको त यो टोटल खेल आफ्नो हातमा नै कमान्ड लिने भन्ने हो, प्रचण्डको खेल यही नै हो। गेटामा गएर उनले भनि नै हाले। यी अरू जुन आएराम गएरामको त कुनै हिसाबै भएन, यस्ता एक सिटको त के हिसाब हुन्छ र?
यो सरकारको साँचो भनेको प्रचण्डको हातमा छ होइन?
कसैको पनि हातमा, कमल थापाको हातमा पनि छ, गच्छदारको हातमा पनि छ, प्रचण्डको हातमा त छँदैछ।
यी मध्ये कोही एकजनाले पनि साँचो घुमाउने बित्तिकै सकिहाल्छ।
एकजना बास सिद्धिहाल्छ कुरा। तर प्रश्न यो महत्त्वपूर्ण होइन, फेरि हामी राष्ट्रको लागि अर्को कुरा भन्दैछौँ। फेरि महत्त्वपूर्ण प्रश्न एमालेको सरकार जाने वा नजाने भन्ने होइन, महत्त्वपूर्ण प्रश्न त्यसपछि के हुने भन्ने हो। मैले गिरिजाबाबुको हकमा एउटा कुरा भन्ने गर्थेँ, पावर बिनाको गिरिजालाई म्यानेज गर्न जति सजिलो छ, पावर बिनाको गिरिजालाई म्यानेज गर्न त्योभन्दा धेरै गाह्रो छ भनेको थिएँ मैले। 8 महिनामै प्रचण्डको सरकार गयो। अब अहिले म फेरि भन्दैछु, यो देशलाई पावरमा रहेको एमालेलाई सञ्चालन गर्न जति सजिलो छ, पावरबाट बाहिर गएको एमालेलाई सञ्चालन गर्न त्योभन्दा धेरै खतरनाक हुन्छ। र कसैले यो गल्ती गर्नुहुन्न, एमालेलाई बिना बजाए त्यहाँबाट बाहिर पठाउने यो काम कसैले गर्नुहुन्न। यो
कसैले कसै गरी त्यही रहिरहनु पर्यो, राखिरहेको पर्यो।
नो के रियालिटी हो त्यसमा हामी आउनुपर्छ। रियालिटी के हो भने हाम्रो नेपालका पोलिटिकल पावरहरू पावर हङ्गर हुन्, यिनलाई एउटा एउटा शक्तिको हड्डी चाहिँ यिनको मुखमा कोच दिनुपर्छ। जसरी अहिले गच्छदार चुप भए, रामजन्म चौधरी चुप भए, अरू मधेसी सानातिना मधेसीहरू चुप छन्, जो पाएका छैनन् ती मधेसीहरू कराइराखेका छन्, यिनको मुखमा पनि एउटा एउटा कोच दिनुपर्छ, बस बराबर।
अब राजनीतिक संयोजनको लागि पनि सरकार त राष्ट्रिय सहमतिकै बन्नुपर्ने देखियो फेरि होइन? तपाईँकै तर्कले पनि त्यो माग्यो नि, किनभने काङ्ग्रेस बाहिर छ, मधेसवादीहरू बाहिर छन्
होइन, यो तर्क त मेरो आज मैले त पहिल्यै भनेको, म त सर्वदलीय सर्वपक्षीय,
होइन? त्यही त, अब त्यसको लागि पनि त चाहिने त देखियो।
yes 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 yes, that is needed. तर एमालेलाई इग्नोर गरेर होइन, कसैलाई पनि अपमान गरेर, कसैलाई पनि निषेध गरेर नेपालको राजनीति चल्दैन।
तीन ठुला दल पनि रहेर अनि अरू अरू क्षेत्रीय शक्तिहरूलाई पनि समेटेर
होइन, म त्यो भन्दिनँ। म के भन्छु भने आम सहमतिको सर्वदलीय सर्वपक्षीय
यो भनाइले चाहिँ के भने कोही पनि बाहिर नबस्ने भन्ने कुरा आएन, बस्न नहुने भन्ने कुरा आयो।
होइन। यिनीहरूको चरित्र चाहिँ यस्तो, जस्तो अहिले भनौँ न भित्रभित्र यो राजेन्द्र महतोको पनि के थियो अरे भने खेल भित्रभित्र आफ्नो श्रीमतीलाई डिपिएम बनाउनको लागि खेल गरिरहेको थियो अरे भने भित्रभित्रै। अब अहिले त्यो कुरा देखियो, फेरि ट्याक्क मिल्यो। काठमाडौँ नै आउँदैन, खड्ग ओलीले भेट्दिनँ भनेको मान्छे दिल्लीबाटै लाइन लिएर सुइँ बालुवाटार गइरहेछन्। हिजो डोल्पाबाट प्रचण्ड यही धन्दा गर्थे नि त होइन? नेपालको राजनीति त यस्तै छ। भनेपछि यी मानिसहरूलाई राखेर राजनीति चलाउने हो भने यो एउटा विधि छ अहिले नेपालको राजनीति विधि।
सत्ता राजनीति चाहिँ त्योभन्दा बाहिर कसैलाई पनि राखिदिएपछि हामी कहाँ समस्या भइहाल्छ।
किनभने देख्ने यिनै मान्छेहरू हुन् जो अहिले एक सिट लिएर क्याबिनेटमा बसेका छन्।
यसको मतलब चाहिँ नि कोही पनि हार्न तयार छैन र कोही पनि बाहिर प्रतिपक्ष भनौँ न होइन, सरकारभन्दा बाहिर बस्न तयार पनि
होइन, हार जितको कुरा कोही पनि मान्छे भोको बस्न तयार छैन।
होइन। चुनाव हार्दा पनि लफडै भयो नि त यो देशमा।
होइन, त्यही त भने कुनै पनि मान्छे भोको, चुनाव हारे त के हुने भने स्वास्नीलाई पठाउँछ नि त उसले। तपाईँ हेर्नुहोस् न, अहिले जम्मै मधेसी नेताहरू हारेका छन्, तिनका स्वास्नीहरू त्यहाँभित्र छन्। के होइन भन्नु त? कुनै एकजना मधेसी नेता देखाइदिनुहोस् जो हार्यो र उसको स्वास्नीभित्र छैन।
अब यतापट्टि फर्कौँ, सरकारपट्टि नै फर्कौँ। सरकारपट्टि फर्काउँदाखेरि ठिक छ, उसका काम क्रियाकलाप र कदमहरू सही ढङ्गबाट अघि बढेनन् भन्ने कुरामा त घाम चाहिँ छर्लङ्ग भइहाल्यो, मान्छेले चोक चोकमा भन्न थालिसकेका छन्, तपाईँले अघि भनिसकिहाल्नुभयो। उसले प्रयास पनि गरेन।
होइन, उनीहरूको प्रयासै के भयो भने सत्तामा हुनेको सत्तामा टिकिरहने, सत्तामा नहुनेको कसरी सत्तामा पुग्ने।
यो चाहिँ विशिष्ट अवस्थामा नाकाबन्दी खुलाउने, जनजीवन सहज बनाउने, यो थियो नि त उसको पहिलो प्राथमिकता।
तर त्यो त मानिस मेन स्ट्रिममा त्यो कुरा आएको त हामी देखिरहेको छैनौँ,
सरकारको पहिलो प्राथमिकतामा यो परेन।
त्यो त देखिरहेको छैनौँ त हामी त। जस्तो भने एउटा आयल निगमको डाइरेक्टर हान्ने राँगो जस्तो भएर हिँडिरहेको छ, ऊ चाहिँ बोनस बाँड्छु भन्छ, म नियम कानुन केही परवाह गर्दिनँ, विराटलाई ल्याएर तेल दिन्छु, के गर्छौ भन्छ सरकार। केही पनि यस्तै हुन्छ सरकार। अब उहाँ तपाईँको तेल चाइनाले चाहिँ तपाईँ अनुदानमा 12 लाख लिटर तेल दिने भयो, त्यो तेल लिनको लागि यहाँबाट ट्याङ्करहरू गए, केरुङमा ट्याङ्कर उभियो, त्यसले भन्सार राजस्व तिर्नु पर्ने कि नपर्ने भन्ने विषयमा सिंहदरबारमा बैठक। यस्तो पनि सरकार चलाउने कुनै कायदा हुन्छ? हाम्रो देशको आपूर्ति मन्त्री हरायो एक हप्ता, कहाँ गयो भन्दाखेरि अरू विदेशी अखबारहरू लेखे, यसलाई त हामीले बेजिङमा देखिरहेका थियौँ भन्थे। यस्तो पनि कहिले मन्त्री हुन्छ कहीँको? भने यो त सरकार चलाउने विधि नै होइन नि त। किनभने यिनीहरू मन्त्री हुन लायकका मान्छे नै थिएनन्, चान्सले यिनीहरू त्यहाँ पुगे। उनीहरूको एउटै मकसद के रह्यो भने आफूले ती पदहरू जसलाई कमिसन बुझाउनको लागि
तर यो 2-3 महिना आजभन्दा अघिका हिजो अस्ति झन् अस्तिदेखि असोजसम्मका दिनहरूलाई अखबारहरू पल्टाएर, रेडियो टिभीहरूको रेकर्ड पल्टाएर हेर्ने भनेदेखि त सरकारको प्राथमिकता नाकाबन्दी खुलाउनमा र सरकार अत्यन्तै चिन्तित, सरकार अत्यन्तै कदम उत्तरतर्फ बढाइरहेको भन्ने मात्रै सुन्यौँ, त्यही भन्यौँ, मान्छेले त्यही बुझे नि होइन।
होइन, अखबारमा त जुन जुन कुराहरू आउँछन् ती अखबारहरू कुराहरू हुन्, राजनीतिमा जे देखिएको हुन्छ त्यो राजनीतिमा गरिएको हुँदैन।
सरकारले चाहिँ नि प्राथमिकतामा त्यसलाई राखेर रहेन रहेछ। त्यसो भए
होइन, उसले राखेको भएदेखि उसले गरेका एक्सनहरू के के हुन् त? उसले अर्को हप्ता नाकाबन्दी छुट्छ भन्न थालेको त अहिले 3 महिना भएको त, तर त्यो अर्को हप्ता त कहिले पनि आएन। तपाईँ भन्न सक्नुहुन्छ भोलि बिहान अर्को हप्ता आउँछ भनेर? किनभने मधेस, यो मुख्य कुरा त के हो भने यो जो अहिले 10वटा सिट प्राप्त भएका मधेसीहरू आन्दोलनमा छन्, यी मधेसीलाई पावरमा सेयर नगराइकन केही पनि कुरा मिल्दैन यहाँ।
कुनै बेला चाहिँ कृष्णप्रसाद भट्टराईले सायद 55-56 सालतिर जस्तो लाग्छ मलाई, एकचोटि भन्नुभएको थियो नि, तपाईँलाई याद पनि होला कि हामी कहाँ चाहिँ नि विकासको नेता पनि आन्दोलनको पनि एउटै नेता हो, यसरी यो मुलुक चल्दैन, विकासको अलग्गै नेता आन्दोलनको अलग्गै नेता हुन्छ, जो आन्दोलन हाँक्छ त्यो विकासको नेता हुन सक्दैन भनेर भन्नुभएको थियो नि।
अब त्योभन्दा पनि महत्त्वपूर्ण कुरा विकास भनेको के हो र विकासलाई उहाँले कसरी गर्ने। जस्तो उदाहरणको लागि तपाईँ म यो रोड जहाँ हामी छौँ यो रोडको कुरा गर्छु म, यो चन्द्र शमशेरको दरबार तोडेर, किनभने प्लानिङमा परेको थियो एउटा रोड दिने, एउटा पञ्चायतकालको नै एउटा प्लानिङ थियो यो। उहाँले त्यहाँबाट मान्छेलाई घच्च दिएर यो सडक निकाल्नुभन्दा बरु सिंहदरबार तोड्दै भन्नुभयो। अनामनगरको बाटो त्यसरी बनेको छ। एउटा प्लानिङ फर्स्ट नेपालमा प्लानिङ थियो, यता माथि बोराटारतिर कता हो, फर्स्ट प्लानिङ हो। त्यो प्लानिङलाई कार्यान्वयन नगर भन्ने पहिलो प्रधानमन्त्री पनि उहाँ नै हो।
त्यसपछि काठमाडौँमा निर्माणको अराजकता सुरु भयो र अहिले हाम्रो राजधानी तपाईँ हेर्नुहोस्, यो त कङ्क्रिट सिटी जस्तो भएको छ। यसलाई सहरै मानिँदैन, it's a big village भन्छन्।
अनि त्यही त हामी कहाँ चाहिँ नेताहरू जम्मै अब यो ढुङ्गा हान्नुमा त महारत हासिल गरे भयो नि त होइन, जसको माइन्ड नै डिस्ट्रक्टिभ छ त्यो कसरी कन्स्ट्रक्टिभ हुनसक्छ?
होइन, त्यो उनीहरूको स्किल अर्कै छ, त्यो कुरालाई उनीहरू पोलिटिकल्ली प्रेजेन्ट गर्ने क्षमता राख्छन्। त्यसपछि उनीहरू जब दायित्वमा पुग्छन् अनि चाहिँ त्यो आफ्नो एक्सपर्टिजमलाई उनीहरू दुरुपयोग गर्छन्। त्यसले के देखाउँछ भने उनीहरूले जुन क्षमता देखाइराखेका थिए त्यो क्षमता सामाजिक रूपान्तरणको लागि होइन रहेछ। राजनीति भनेको त आर्थिक सामाजिक।
त्यसो भए एकछिन सम्झौँ त, गिरिजा प्रसाददेखि अहिले केपी ओलीसम्मका प्रधानमन्त्रीहरू सम्झौँ न, भनौँ न 46 पछिका सम्झौँ, ती पात्रहरू सबै सम्झँदाखेरि के त यिनीहरूमा वास्तवमा केही खुबी नै रहन्छ, देश विकासको कुनै चाहना नै रहन्छ, अथवा भनौँ त्यस्तो दृष्टि नै रहन्छ? यी सबै त्यत्तिकै हावामा भाग्यवश चिट्ठा परेर नेता भएका प्रधानमन्त्री भएका रहेछन् त?
तपाईँले एउटा इन्ट्रेस्टिङ कुरा गर्नुभयो, गिरिजाबाबुको नाम लिनु भएन, उहाँ दिवंगत भइसक्नु भएको छ अहिले। एउटा अनुभव मलाई एउटा कर्मचारीले सुनायो, उपल्लो तहको कर्मचारी थियो। गिरिजाबाबुले अब सारा सचिवहरूलाई बोलाएर केही सुझाव लिने भनेर सारा सिंहदरबारका सचिव लेभल सहसचिव लेभलका कर्मचारीहरूलाई बोलाउनु भयो र उहाँ अगाडि बस्नुभयो। कर्मचारीहरू बोल्न थाले तल, यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर। गिरिजाबाबुले एउटा कागज लिनुभएको थियो सेतो, त्यो कागजमा गिरिजाबाबु लेखिरहनु भएको थियो। मान्छेले के ठाने भने हामीले भनेको सबै कुरा गिरिजाबाबु टिपिरहनु भएको छ, तर गिरिजाबाबु त्यहाँ यसो गरिरहनु भएको छ, कोरिरहनु भएको छ यसरी। एउटा चतुरे कर्मचारी त चतुरे हुन्छ नि त होइन? टोयलेट जाने बहानाले यसो बाहिर जाँदाखेरि हेर्छ त गिरिजाबाबुले त त्यो सेतो कागजमा त एउटा गुजुल्टो यस्तो पो गरिरहनु भएको रहेछ अरे गिरिजाबाबुले त। त्यस दिन उसलाई के लाग्यो भने हामीले जय नेपाल भनेर साह्रै ठुलो गल्ती गरेछौँ, धिक्कार रहेछ, यो काम हामीले गर्नु नहुने रहेछ भन्ने बुझेँ। तर मेरो रिटायर हुनु 3 महिना मात्रै बाँकी थियो। त्यो सचिवले मलाई यसरी बतायो। यो चाहिँ एउटा गिरिजाबाबुको दृष्टान्त हो। एकचोटि प्रचण्डलाई हामीलाई बोलाएको, मलाई बोलाएको थियो पर्सनल्ली। म सञ्चार मन्त्री थिएँ, प्रचण्ड पहिलो प्रधानमन्त्री थिए, उहाँको भ्रमण थियो, बोलाउनु भएको थियो। पर्सनल्ली म गएँ। गएपछि म कुरा गर्न थाल्नुभयो प्रचण्ड। कुरा गर्न थालिसकेपछि तपाईँ कुरा गर्न थाल्नुभयो, म बोल्न थालेँ, तर तपाईँको सहायकहरू त एउटा पनि यहाँ पोजिसनमा बसिरहेको छैन। सेक्युरिटी मान्छे टेलिफोनमा कुरा गरिरहेछ, खरदार कर्मचारीहरू गफ गरिरहेछन्। तपाईँले के मलाई अपमान गर्न बोलाउनु भएको? मैले यसरी नै भने, होइन होइन त म सुन्छु नि भन्नुभयो उहाँले। म इतिहासको विद्यार्थी हुँ, म इतिहासका दस्तावेजहरू पल्टाउँछु। चन्द्र शमशेरलाई भेट्न भाइसरायको प्रतिनिधि आयो, ब्रिटिस इन्डिया काल थियो। आउँदाखेरि चन्द्र शमशेर आयो, महाराज कसरी आइबक्सियो, जुङ्गामा ताउ लगाइबक्सियो, तमाखु ल्याइयो, तमाखु तानी बस्यो, रेसिडेन्ट साहेबले खोक्नुभयो, सबै डकुमेन्टेसन हुन्छ, सबै कुरा लेखिएको हुन्छ। एक प्रधानमन्त्रीले बोल्नु भनेको, एक प्रधानमन्त्रीले हाँस्नु भनेको, चन्द्र शमशेर हाँस्यो भने बित्यो भनेर बुझिन्थ्यो अरे। बडी ल्याङ्ग्वेज भनेको त्यो हो। अब तपाईँ यो सब कुरा पो नेताहरूबाट आशा गरिएको हुन्छ त? हाम्रो नेताहरूमा यी सब कुरा छन् त, खड्ग ओलीमा यी सब कुराहरू छन् त, अरू जसैको पनि तपाईँले नाम लिनुभयो।
यही सोधेको मैले, 46देखि अहिलेसम्म केपी ओलीसम्म आउँदाखेरि त धेरै जाजोले मानिसहरू प्रधानमन्त्रीको कुर्सीमा आसीन भयो नि त होइन? यी सबै कम एकदम कुनै पनि ढङ्गको दृष्टिकोण नै नभएका, कुनै एउटा भनौँ न आफ्नो सपना नै नभएका मानिसहरू हुन् त भनेको।
होइन, परिणामले त त्यही देखायो। 35 वर्षपछि अब नेपालको इकोनोमी चाहिँ ऋणात्मकमा गइराखेको छ, शून्यमा गइरहेको छ, सङ्कुचनमा गइरहेको छ हाम्रो टोटल ग्रोथ रेट। यही अवधिमा हाम्रो चाहिँ पर क्यापिटा इन्कम अहिले चाहिँ 782 US dollar छ, जुन चाहिँ भुटानको भन्दा 10 डबल तल हो, 6200 डलर छ उसको। अब हाम्रो तपाईँको केमा ल भन्नु तपाईँ, हामीलाई चाहिँ 1300 मेगावाट विद्युत चाहिने, एट प्रेजेन्ट हामीसँग 700 को क्यापेसिटी भनेको छन् यिनीहरूले, तर खुद चाहिँ 500 मेगावाट मात्रै छ, 13 घन्टाको लोड सेडिङ छ, यो चाहिँ 18 घन्टा हुन्छ भन्ने छ। तपाईँहरूलाई म टेरिबल तपाईँलाई म एउटा सिनारियो दिन्छु। भारतसँग 90 मेगावाट विद्युत यिनीहरूले लिने भनेर सम्झौता गरेको छ सायद बाबुरामको पालामा, तर त्यसको प्रसारण लाइन नभएर त्यस बापत 2 अरब रुपियाँ चाहिँ अहिले हामीले बिना बजाय त्यो तिर्नुपर्ने, राज्यले त्यो क्षति तिर्नुपर्ने रहेछ। अहिले तपाईँको वीरगन्जमा जुन भन्सार नाका छ हाम्रो दिनको 50 करोडको अपव्यय भइरहेछ, तातोपानी नाकाबाट हाम्रो 2 करोडको दिनको चाहिँ क्षति भइरहेछ। हाम्रो चाहिँ टोटल जिडिपी 21 खरबको हो। अब अहिले यो मधेस आन्दोलन र भूकम्पले गर्दाखेरि 25 खरब हामीले गुमाइसक्यौँ। यिनीहरू अहिले केपी ओलीको मात्रै तपाईँको सल्लाहकारको मात्रै कुरा गर्नुभयो भनेदेखि राष्ट्रपतिको भन्दा बढी सुविधा दिएर उनीहरूलाई राखिएको छ भन्ने छ। एउटा सहसचिवले त्यहाँ 85,000 रुपियाँ तलब खाइराखेको छ। तपाईँ भन्नुहुन्छ प्रधानमन्त्री संवेदनशील भएन।
अघि 6-6 जना उप प्रधानमन्त्री जो लाउकेहरू बनाएको छ त्यो मैले भनिसकेँ, 40 जनाको क्याबिनेट बनाएको छ यसले। अनि तपाईँ भन्नुहुन्छ हाम्रो नेतामा केही भिजन छैन, मिसन छैन, व्यवहारले त त्यो कुरा देखिन त प्रकाशजी। केमा भन्ने हो? तथ्याङ्कमा भन्ने कि परिणाममा भन्ने कि विगतमा भन्ने कि आगतमा भन्ने कि वर्तमानमा भन्ने कि केमा भन्ने? कुनै पनि कुरा त पोजिटिभ देखिराखेको छैन।
तथ्य तथ्याङ्क केहीले पनि उहाँहरू भिजनरी भन्ने चाहिँ अब त्यसपछि नि अब अहिले अब नयाँ बहस के सुरु भयो भन्दाखेरि अहिले तपाईँले भनिहाल्नु गेटा गेटा भनेर होइन, धनगढीमा पुगेर प्रचण्डले भन्नु अब राष्ट्रिय सहमतिको सरकार, अलि अगाडि विराटनगर पुगेर झलनाथ खनालले राष्ट्रिय सहमतिको सरकार भनिसकेपछि सरकारका खुट्टा त अब पक्कै काम नै छन्, आज नभए भरे, भरे नभए भोलिदेखि त काम नै छन्।
त मैले सिनारियो प्रेजेन्ट गरिहालेँ नि।
यो चाहिँ समाधान हो त?
न यसलाई त मैले कहिले पनि विषय मानेको छैन। किन? अघि मैले भने एमालेलाई पावरबाट डिपोज गर्नु भनेको यो देशको लागि त्योभन्दा ठुलो घातक हो। किनभने एमाले त चान्चुने होइन नि त, अहिले त एमालेसँग त टोटल पावर छ नि त। त्यस्तो एमालेलाई जस्तो काङ्ग्रेस पो एउटा डेमोक्रेटिक पार्टी भएको हुनाले र ठुलो ब्लन्डर गरेको हुनाले चुप लाएर त्यहाँ बसिरहेको छ, तर भित्रभित्र त तारतम्य मिलाइरहेको छ। हामी आफ्नै प्रकारले मधेसको समस्या समाधान गर्छौँ, दाङबाट यही भनिरहेछ रामचन्द्रले, भोलिको अध्यक्ष म हुँ भन्ने दावा छ उनको। आफ्नै प्रकारले अरे आफू आज जबरजस्ती संविधान घोषणा गर्ने, अनि घोषणा गरेको भोलिपल्ट संसदमा विधेयकको प्रस्ताव अगाडि बढाउने, संवाद समितिको अध्यक्ष भएर बाबुराम भट्टराई संविधान घोषणा गर्ने, अनि बाहिर आएर यो संविधान म मान्न सक्दिनँ किनभने धेरै जनताले यसलाई मानिराखेको छैन। जहाँ सबभन्दा पढेको प्रधानमन्त्री यस्तो भन्छ, अनि तपाईँ खड्ग ओलीबाट के आशा गर्नुहुन्छ?
यो हाम्रो अहिलेको प्रधानमन्त्रीलाई यो सुविधा छ कि छैन डाक्टर साहब, कि जस्तो उहाँको टाइममा उहाँ हुँदै उहाँ प्रधानमन्त्रीको कुर्सीमा जुन दिन आसन हुनुभयो त्योभन्दा त्यो दिन नै नाकाबन्दी थियो, त्यो बेलामा अभाव थियो, भुइँचालोले थिलथिलो भइसकेको थियो मुलुक। त्यस कारणले यो सुविधा उहाँलाई छ कि छैन? यी सारा अवस्थाहरूले गर्दा हात बाँधिए र मैले काम गर्न सकिनँ भनेर उहाँले कुनै दिन भन्नुभयो भनेदेखि यो उहाँले माफ पाउनुहुन्छ कि पाउनुहुन्न?
होइन, तपाईँ चरित्रभित्र रहेर त्यो गर्नुभयो भने पाइन्छ, बेनिफिट अफ डाउट दिन सकिन्छ, दिनुपर्छ, मैले अघि पनि भने। तर चरित्रभित्र रहेर म बाध्य भएँ अनि ममा विचलन आयो भन्नुभयो भने समाजले तपाईँलाई एक्सक्युज दिँदैन नि। मेरा श्रीमान रोजगारीको लागि विदेशमा गएका थिए, बायोलोजिकल्ली म चाहिँ सती बनिरहन सकिनँ, मेरो बाध्यात्मक बुझिदिनुहोस् भनेर कुनै एकजना महिला अथवा पुरुषले आह्वान गर्यो भने समाजले त्यसलाई मान्दैन नि त। खड्ग ओलीको कुरा पनि त्यही छ। उहाँले, मैले सुरुमै भनेको थिएँ, खड्ग ओलीले अब इतिहास रच्ने समय आयो, मैले यो देशमा केही गरौँला भन्ने अभिप्रायले म यो कुर्सीमा आएको थिएँ। काङ्ग्रेसको राजनीतिक बेइमानीले गर्दाखेरि म यहाँ आइपुगिराखेको छु। म केही गरौँ भन्दाखेरि विरासतमा मलाई अघि तपाईँले भनेको स्थिति प्राप्त भयो। यसबाट म उन्मुक्ति खोज्नको लागि मित्र राष्ट्रहरूसँग मैले सहयोगको याचना गरेँ। दुर्भाग्य हामी सानो देश छौँ, हामी नयाँ शक्तिको रूपमा आइराखेका छौँ, हामीलाई यो अवसर दिएन, त्यसकारण म यो जिम्मेवारीबाट पछि हट्दैछु। तर खबरदार मित्र राष्ट्रहरू, खबरदार यो देशका राष्ट्रिय शक्तिहरू, तिमीहरूले मलाई यो अवसर दिएनौ भनेदेखि यसले काउन्टर प्रोडक्सन भोलि तिमीहरूलाई पनि हुनेछ भन्दै उहाँले आफ्नो राजीनामा पेसकस गरेको भए सबभन्दा राम्रो विषय त्यो हुन्थ्यो। तर उहाँले त्यतातिर इतिहास रच्नेतिर, किन यो देशका नेताहरूलाई इतिहास प्यारो छैन, एउटा पद प्यारो छ, आफ्नो एउटा मान्छेलाई त्यहाँ लगेर राख्नमा बढी गौरव गर्छन् उनीहरू।
प्रयास त उहाँले गर्नुभयो नि होइन, उप प्रधानमन्त्री भारत पठाउनु भयो, चीन पठाउनु भयो, चीनबाट ल्याउन सकिन्छ कि इन्धन भनेर प्रयास गर्नुभयो, योलाई कम आँकिदिने
होइन, राजनीतिमा त नियत भन्दा पनि त्यसको नियति र त्यो दुवै कुराले ल्याएको परिणाम मात्रै काउन्टेबल हुन्छ।
को कति दौड्यो भन्ने कुराको
कति दौड, त्यसले के ठिक शब्द राख्नु, कति को कहाँ दौड्यो के भयो भन्ने, किन जनता भोको मरिरहेछ नि प्रकाशजी। अहिले हिजो एउटा गरिबीको बारेमा चित्रण भयो, साउथ एसियामा अब नेपाल सबैभन्दा गरिब मुलुक हुँदैछ भन्ने छ, अफगानिस्तानभन्दा पनि तल, जहाँको ग्रोथ रेट 3% छ।
तल जाँदैछ भन्ने छ। यो बेलामा चाहिँ प्रधानमन्त्रीको भनाइ के आयो भने ग्यासको पाइपलाइन ल्याइदिन्छु, हावाबाट इनर्जी ल्याउँछु, लोड सेडिङ अन्त्य गर्छु, यो भनौँ न मेट्रो रेल चलाउँछु आदि इत्यादि जुन कुराहरू आयो। एक थरी मानिसहरू भन्छन् यो सम्भवै नहुने काम त होइन, प्रधानमन्त्रीले भनेकोमा यत्रो धेरै खेदो चाहिँ किन भन्छन् नि होइन?
होइन, उहाँले त्यसलाई स्पष्ट पार्नु भएन। अस्ति एक ठाउँमा स्पष्ट पार्न कोसिस गर्नुभयो, मैले भरे नै ल्याइदिन्छु भनेको होइन, मेरो त्यो एउटा सपना हो, यहाँका मान्छेले बुझेनन् भन्नुभयो। क्वालिफाइङ गर्दाखेरि त भाषण गर्नको लागि, दस्तावेजमा लेख्नको लागि त यी कुराहरू ठिकै छन्, तर अहिले नै जनतालाई एउटा चाहिँ ट्याब्लेट चाहिएको छ, अहिले भरे नै। जस्तो म नै क्यान्सरको पीडित छु, मेरो चाहिँ थाइरोइडको क्यान्सर छ, मेरो त्यो थाइरोइडको क्यान्सर चाहिँ भारतबाट आउँछ, त्यो दबाई मैले बजारमा पाइनँ भने एक महिनापछि म नै मर्छु। म अब जडीबुटी खोज्न जान्छु हिमालमा, विन्ध्याञ्चल पर्वत, र्यादर म उहाँका ठुला सल्लाहकारहरू छन्, 6-6 जना लाउकेहरूलाई उहाँले उप प्रधानमन्त्री बनाउनु भएको छ, ती 6 जनालाई दौडाएर विन्ध्याञ्चल पर्वत बोकेर ल्याउँछु, सुरेनजी तपाईँले औषधि पाउनुहुन्छ भन्ने कुरामा म आश्वस्त हुन सक्दिनँ नि। म त अहिले नै मर्दैछु, मलाई त अहिले दबाई चाहिएको छ।
उहाँले अहिलेको बन्दोबस्त गर्नु पर्थ्यो, पाइपलाइन भने त पछि कुरा थियो होइन।
त्यो त पछि नेक्स्ट, पहिला हामी तात्कालिक कुराहरू सम्बोधन गरौँ, देशवासीको मलाई सहयोग चाहिएको छ, त्यसपछि मसँग यी सपनाहरू पनि छन्, तपाईँहरूले मलाई साथ दिँदै गर्नुहोस्। अहिले तकलिफ छ।
अब अहिले नि अब यो जुन पोइन्टमा हामी आइपुगेका छौँ र जुन पोइन्टमा हाम्रो प्रधानमन्त्री यो सरकार आइपुगेको छ, योसँग अब सम्भावना र योसँग केही अपेक्षा गर्न सकिन्छ कि सकिन्न?
होइन, सरकारसँग त हामीले लामो समयदेखि हिँदैदेखि अपेक्षा गर्दै आयौँ। पूर्ववर्ती निरङ्कुश सरकारहरूको चाहिँ के भन्छ केही नभने ल एन्ड अर्डर दिइराखेको हुन्थ्यो र सानातिना औद्योगिक पूर्वाधारहरू पनि भइराखेका हुन्थे। गार्मेन्ट र कार्पेट मात्रै हाम्रो 13 लाखको चाहिँ रोजगारी थियो हिजो। हामीले के गर्यौँ भनेदेखि उदारवादको नाममा अहिले संसारको सबभन्दा गरिब मुलुक, तर त्यही गरिब मुलुकलाई नेतृत्व गरेर गरिब बनाउने चाहिँ संसारको सबभन्दा राम्रो अर्थमन्त्री, how this happen भन्दैछन् मान्छेहरू। कन्ट्राडिक्ट्री मुलुक हो नि यो त। तपाईँ दण्डित र पुरस्कारको विधि नै छैन तपाईँसँग। इन्टरनेसनल फेरि कहिलेकाहीँ इन्टरनेसनल ठिक पनि गर्छ, जस्तो गणेश थापालाई लिएर हामी आजित थियौँ देशभित्र, हामीले केही पनि गर्न सकेनौँ, बरु उनलाई पुरस्कृत गरिदियौँ, तर फिफाले त उहाँलाई दण्डित गरिदियो नि त। अन्तर्राष्ट्रियले कहिलेकाहीँ हामीलाई राम्रो कोरामिन दिन्छ, तर अन्तर्राष्ट्रियले कहिलेकाहीँ हामीलाई यो तरिकाले दण्डित गरिदिन्छ। त्यसकारण रुसीमा एउटा उखान छ, इतिहासले तपाईँलाई कहिले पनि ज्ञान दिँदैन, इतिहासले तपाईँलाई दण्ड मात्रै दिँदै जान्छ। यो तपाईँको काम हो दण्डित हुने कि दण्डबाट आफूलाई उन्मुक्ति राख्ने। देशवासीलाई बढीभन्दा बढी पीडा दिएर तपाईँले प्रजातन्त्र कोरामिन खुवाउने कि कमभन्दा कम पीडा दिएर बढीभन्दा बढी सुविधा दिने प्रयास गर्ने, यो नेतृत्वको मापन हुनुपर्थ्यो, इन्डिकेटर हुनुपर्थ्यो। तर यहाँ कति ठुलो सरकार बनाएर, कति धेरै सल्लाहकार राखेर, कति राष्ट्रिय ढिकुटी दोहन र लुट गरेर तपाईँले आफ्नो कार्यकाल पुरा गर्नुभयो, त्यति नै तपाईँको वाहवाही हुने भयो समाजमा। तपाईँ सुशील कोइरालाले मात्रै 2 अरब 60 करोड 17 लाख रुपियाँ बाँडेछन्, यो काम नगर भन्यौँ हामीले। तर यी केपी ओलीले 3 महिनामा फेरि 2.5 करोड रुपियाँ बाँडेको तथ्याङ्क आएको छ, त्यसमा पाउनुपर्ने मान्छे एकजना पनि परेको छैन। कैयौँ मान्छे त यस्ता छन् जसको वेयर एबाउट नै थाहा छैन, वा नक्कली बिल बनाएर उनीहरूले त्यो सब गरेको हो कि त कहाँ छ त राज्य?
भनेको अपेक्षा कम, अब खासै अपेक्षा गर्नु भनेको चाहिँ फेरि आफै चाहिँ नि दुखी हुनु।
अब फेरि मलाई त तपाईँ बढी निराशावादी हुनुभयो भनेर मिडियाका साथीहरूले आलोचना पनि गर्ने गरेका छन्। मैले के भन्ने गरेको छु, चलचित्र यो हो, तथ्याङ्कहरू यिनीहरू हुन्। मैले हावामा बोलेको भए मलाई एउटा प्रश्न उठाउनुहोस्, तर यी तथ्याङ्कहरू हुन् भने तपाईँ पनि ट्याली गर्नुहोस्। मेरो भनाइ र एकचोटि मैले एउटा कुरा, 5 खरब ऋण, 5 खरब व्यापार घाटा, अर्को 5ले यो देश चलेको छ, त्यो भनेको 5 खरबको रेमिटान्स। भनेपछि एकजना मान्छेले मेरो अन्तर्वार्ता हेऱ्यो, सुरेन्द्र केसीले 5 5को अङ्क दियो, यो कुरा के सत्य हो र भनेर मैले भने 6 अरबको खरबको बजेट थियो, त्यो त मैले रिदम मिलाइदिएको, तर त्यसको वरिपरि हामी छौँ, त्यसले हामीले एउटा खतरातिर चाहिँ सङ्केत गरिराखेको छ। तथ्याङ्कको आशय त्यो हो मैले भनेको थिएँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब।
हजुर, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।